चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा नेपाली कंग्रेसभित्र दुई पक्ष रहेका छन्। एउटा पक्ष चुनावी गठबन्धन समयको आवश्यकता भनिरहेको हुन्छ भने अर्को पक्षले यसलाई नकार्ने गरेको छ। पार्टी सभापति शेरबहादुर देउवा भने अवस्था अनुसारको व्यवस्था भन्दै परिस्थिति हेरेर निर्णय लिने गर्छन्। वामपन्थी दलहरूसँग मिलेर चुनाव लड्नेदेखि सत्तामा जान अनेक उपाय रोज्ने देउवालाई रोक्न कंग्रेसमा समस्या भए पनि पछिल्लो समय चुनावी गठबन्धन गर्नुहुन्न भन्ने मत बलियो बन्न पुगेको छ। कंग्रेसको जारी केन्द्रीय समिति बैठकमा कंग्रेस महामन्त्री विश्वप्रकाश शर्माले चुनावी गठबन्धन गर्न नहुने विचार राखेपछि उनी पनि अर्का महामन्त्री गगन थापाको लाइनमा पुगेको विश्लेषण हुन थालेको छ। चुनावी गठबन्धन र दलीय दृष्टिकोणको विषय उठ्दै आए पनि पछिल्लो समय एक्ला एक्लै चुनाव लड्ने वा गठबन्धन गर्ने भन्ने नेताहरूको ठूलो जमात छ। यस्तोमा कंग्रेसभित्र चुनाव आउन धेरै समय बाँकी भए पनि चुनावी गठबन्धनको विषय अहिलेदेखि नै पेचिलो बनिरहेको छ। गठबन्धनको बलमा नै चुनाव जितेका कंग्रेस नेताहरूले अब चुनावी गठबन्धन गर्न नहुने तर्क अघि सार्न खोजेको यो परिदृश्यमा के यो विचार दिगो होला शङ्का छ। 2074 को आम निर्वाचनमा कंग्रेस विरुद्ध वामपन्थी गठबन्धन हुँदा कंग्रेसले नराम्रो चुनावी परिणाम बेहोर्न पुगेको थियो। तर गएको चुनावमा कंग्रेसले गठबन्धन गर्दा पनि एमाले समानुपातिकतर्फ ठूलो पार्टी बन्न पुग्यो भने कंग्रेस केही सिटकै मात्रै अघि छ। यस्तोमा कंग्रेसभित्र चुनावी गठबन्धन नगर्ने भन्ने विषयले कति काम गर्छ त्यो हेर्न बाँकी छ। गगन विश्वप्रकाशको मिलाप। गगन थापा पार्टी राजनीतिमा विश्वप्रकाश भन्दा जुनियर हुन्, तर गगनको क्षमता र दक्षताका कारण उनलाई अघि सार्ने विचार सार्वजनिक रूपमै राख्दै आएका विश्वप्रकाश पछिल्लो समय गगनसँग समान दृष्टिकोण बनाउने ध्याउनमा देखिन्छन्। यस्तोमा गगनले भने जस्तै विश्वप्रकाशले पनि चुनावी गठबन्धन गर्न नहुने मतमा अग्रसरता देखाएका छन्। तर पार्टीभित्र कैयौं नमिलेका विषयहरूमा उनीहरूको मिलाप कस्तो हुन्छ, राजनीतिक रूपमा प्रतिस्पर्धा रहेका उनीहरू कुन तहसम्म मिल्न सक्लान्, यस्ता प्रश्नहरू भने पेचिला छन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।